हेलो नमस्ते एभ्रिवान, सम्पूर्ण सन्चै हुनुहुन्छ होला आशा छ। म पनि सन्चै नै छु, आरामै छु। सो फेरि पनि तपाईहरुलाई मेरो अर्को भ्लगमा स्वागत गर्दै यो भ्लगलाई चाहिँ अहिले सुरु गर्दैछु। सो एभ्रिवान, अनि समय चाहिँ कति बज्यो भन्नुहुन्छ भने समय भनेको 4 बजेर 40 मिनट गएको छ है त साथीहरू। सो अहिले चाहिँ म कता निस्किँदैछु भने अहिले चाहिँ म थोरै यो न्यु रोड गेट पुगेर स्वात्य नारायण गोपाल चोक भएर घुमेर आउनु पर्यो साथीहरू है। एक राउन्ड चाहिँ मारेर आउनु पर्यो क्या। अनि भ्लग गर्न मन लाग्यो क्या, घुमेर स्वात्य एक राउन्ड घुमेर। अनि त्यसकारण चाहिँ म निस्किएको। अनि सर म जाँदैछु, कहाँ जाँदैछु भन्नुहुन्छ भने न्यु रोड है। सर एक फन्को मारेर आउन त होइन साथीहरू। अनि त्यही हो, एक फन्को घुमेर आउन त साथीहरू है भनेर चाहिँ जाँदैछु क्या। अनि साथीहरू त्यही नै हो, सबैजना आरामै हुनुहुन्छ होला। अनि चुनावी माहौल नजिकिँदैछ, चुनावको तयारी तर्खर गर्दै हुनुहुन्छ होला। कतिपय साथीहरू चाहिँ विदेशबाट आउँदै हुनुहुन्छ होला नेपाल, चुनावको लागि भनौँ भोटको लागि होइन। म पनि अब गाउँ जाने तयार गर्दैछु साथीहरू। अब गाउँ जानुपर्नेछ अबको केही दिनभित्र, भन्नाइको मतलब अब 17 गतेतिर, लगभग 17-18 गतेतिर गाउँ निस्किनु पर्ला भन्दैछु साथीहरू म चाहिँ है। अनि टक्क गाउँ निस्केर भोट दिएर होइन अनि फर्किनु पर्ने हुन्छ। फेरि पनि आफ्नै कर्मभूमि मतलब फर्किनु पर्ने हुन्छ काठमाडौँ। यसरी पठाउ इनड्राइभ गरेर खाने मान्छेलाई अब गाह्रो हुन्छ नि त, अब खर्च धेरै भइन्छ, लगभग अलि धेरै त त्यस्तै त्यस्तै हो, तर खर्च चाहिँ भइन्छ क्या। अब खर्च भइन्छ त्यो कुरा त मलाई मात्रै होइन सबैलाई थाहा छ त। तर खर्च नै भए तापनि अब हामी जानु चाहिँ पर्छ। हाम्रो एक दुई मत भए पनि नाश गर्न दिनु भएन, खेर फाल्नु भएन के। त्यसकारण चाहिँ हामी जानै पर्छ जसरी भए पनि। र विशेष त्यसको तयारी गर्दैछु, काम गर्दै भए पनि। अब आज चाहिँ यसो काम नगरेको, शनिबारको रेस्ट गरेको। अनि अलिकति एकछिन बिहान काम गरी हेरेँ, 4-5 राइड गरेँ भन्नाले 800-900 पैसा कमाएको थिएँ। अनि फेरि म रुम फर्केँ। अनि आज चाहिँ यसो शनिबार हो नि त, नुहाइधुवाइ गर्नु पऱ्यो भनेर चाहिँ नुहाइधुवाइ गरेँ। अनि लुगासुगा धोएँ। अनि यसो यतिखेर चाहिँ म घुम्न निस्केको, तल न्यु रोडतिर स्वाट्टै घुमेर आउनु पऱ्यो एक फन्को भनेर निस्केको है साथीहरू। अनि यसो त्यही नै हो। के हो गाडीले त मलाई हान्नै खोज्छ त, मेरो गल्ती हो र? छैन नि मेरो गल्ती, गाडी परेको थियो नि त, अलिकति लेट हुन्छ भनेर स्वात्तै घुमाइदिएको, त्यहीँ भनेर हर्न लगाइदियो यार। गल्ती नै गरेँ भने पनि सरी भन्न चाहन्छु है। सो अब भने हामी लागौँ है त। बाटै रहेनछ साथीहरू, बाटो रहेनछ, यतैबाट जानुपर्छ। म अलिकति गलत टाइममा निस्किए जस्तो छु है। प्लान चाहिँ मैले एकदम हुन्छ नि त्यो अलिक नहुने टाइम चाहिँ चुज गरेछु क्या, तर यतिखेरै फुर्सद भएको हो यार।
यतिखेर त म जामले खतरा फस्छु यार। त हुन त आज शनिबार हो, त्यस्तो धेरै जाम त नहोला, तर पनि जाम त अलिअलि हुन्छ नि, टाइम भयो नि त। अब बेलुका पख त टाइम त 100% जाम हुन्छ नि क्या, अरू बेला जतिको नहोला तर पनि 90% त छ क्या जाम अहिले पनि, किनभने शनिबार नै भए पनि घुम्न जाने आउने मान्छेहरू धेरै हुन्छ नि त, अलिकति बढी नै चाप हुन्छ। अरू बेला जतिको नहोला तर पनि बेलुका त चाप बढ्छै बढ्छ क्या। अब यतिखेर नै समय मिलाइहालेँ, सर एक राउन्ड घुमाएर देखाउन त होइन काठमाडौँको रोड अनि यहाँको चाप। हुन त सधैँ नै पनि हेर्दै हुनुहुन्छ होइन, पठाउ अब गर्ने मान्छे म अलरेडी पठाउ ड्राइभ गर्ने मान्छे, भिडियो त त्यस्तै त्यस्तै नै आउने हो नि त। यो मैले अहिले गर्दै गरेको भिडियो कुनै नौलो चाहिँ होइन तपाईँहरूको लागि, तर पनि अलिकति एक्स्ट्रा फिल हुन्छ नि त। अब सधैँ काम गरेको मात्रै कति देखाउनु त, सरासर घुम्दै गरेको पनि हेरौँ न त भन्ने हिसाबले नै हो नि त म आएको। अहिले चाहिँ म टक्क धुम्बराई आइपुग्न लागेँ, आइपुगेँ भन्दा पनि भयो। धुम्बराई चोक यहाँबाट स्वाट्टै छिर्छु म, त्यसपछि त्यहाँबाट निस्केर तल मैतीदेवी निस्केर अनि टङ्गाल हुँदै उता बागबजार निस्किएर जाउँ कि यता के भन्छ दरबार मार्ग भएर जाउँ, म आफै अल्लमल्ल छु, जताबाट सजिलो लाग्छ त्यताबाट हिँड्छु नि त म होइन। अहिले चाहिँ फाइनली धुम्बराई चोक है त, धुम्बराई चोक, यसलाई चाहिँ धुम्बराई भन्छ साथीहरू है। यहाँ खतरा खतरा होटलहरू रेस्टुरेन्टहरू छ, लास्ट खतरा ठुल्ठुला क्या। अनि अहिले चाहिँ म टक्क धुम्बराई चोक आइपुगेँ। अब यहाँबाट म सरासर जानुपर्ने हुन्छ पिपल बोर्ड हुँदै उता देवी मैती देवी भएर निस्किन्छु। त्यसपछि उता भनेको त अब म बागबजार पुतली सडक हुँदै जान्छु या यता दरबार मार्ग च्यापेर जान्छु थाहा छैन, तर जान चाहिँ जान्छु म, पुग्न चाहिँ पुग्छु है त, आफ्नो गन्तव्य डेस्टिनेसन घुमेर आउँछु कि सर है। ल म चाहिँ हात्तीसारमा आइपुगेँ है त साथीहरू, टक्क हात्तीसारमा आइपुगेँ। यहाँबाट यस्तो घुम्छु म, यता गयो भने चाहिँ दरबार मार्ग, यता गयो भने म चाहिँ घुमेर जानुपर्ने हुन्छ क्या। यहाँबाट चाहिँ म बागबजार, दिल्ली बजार, बागबजार अनि हुँदै पुतली सडक भएर निस्किन्छु तल। कहाँबाट निस्किन्छु भनेपछि यहाँबाट चाहिँ बागबजार पुतली सडक हुँदै तल भ्रिकुटी मण्डप निस्किन्छु। त्यसपछि यता स्वात्तै यता त्यो के भन्छ भद्रकाली मन्दिर हुँदै क्या, भद्रकाली हुँदै निस्केर न्यु रोड पुगेर चाहिँ सरी न्यु रोड धरहरा पुगेर न्यु रोड एक फन्को लगाएर म आउनेछु। यो सर हामी जाँदैछौँ अब अहिले बागबजारतर्फ क्या। यता गयो भने चाहिँ तपाईँको गौशाला पुग्छ है त, यो माथिल्लो राइट। अनि म चाहिँ यता गयो भने पुगिन्छ दरबार मार्गै हो यो होइन, तर यता चाहिँ वान वे हो, दिँदैन जान होइन। म भनेको मतलब यो बाटो चाहिँ वान वे पर्छ, परे पनि दरबार मार्ग हो। अहिले चाहिँ म टक्क कहाँ पुगेँ भन्नुहुन्छ भने यो ट्याक्कै यो ठाउँको नाम म थाहा छैन हौ मलाई, के ठाउँ भन्छ यो भन्नु, कमलाडी न कमललाडी भन्छ है त। सो अहिले त्यहाँ घुम्दैछु। अब यो कमलाडी एरिया हो भनेपछि यो यताबाट कमलाडी दरबार मार्गै पुग्ने यहाँबाट जसरी भए पनि। र यहाँबाट चाहिँ म सर जाँदैछु तपाईँको बागबजार है। अनि बागबजार प्रवेश गरेँ भनौँ न अब। अनि सर घुमेर आऊँ न त होइन, चिसो फ्रेस हावा खाएर क्या चट्ट पारामा। अनि यो चाहिँ स्टार मल भयो, स्टार मल होइन, स्टार मल त सबैलाई थाहा होला, पुतली सडक नै पर्छ। अब दिल्ली बजार, पुतली सडक, बागबजार जे भए पनि स्टार मल चाहिँ यहाँ छ है त। यो चाहिँ बागबजार हो, ट्याक्कै चोक होइन, बागबजारको चोक हो। अनि यहाँबाट यता निस्केर जाँदा चाहिँ अलिकति हुँदैन होइन, तर यताबाट निस्केर जाँदा अलिक लङ हुन्छ, सिधै गएर तल हामी भ्रिकुटी मण्डप भएर जानुपर्छ। अब यतिखेर जामले मलाई चाहिँ मार्छ साथीहरू, जाम चाहिँ खत्रै हुन्छ भनेकै हो अघि नै होइन। शनिबार नै भए पनि जाम चाहिँ हुन्छ के, 90% जाम हुन्छ के, अरू बेला जति नहोला। अनि तपाईँको यहाँबाट जाँदा नै पुगिन्छ न्यु रोड त। अनि यता लेफ्ट साइड भनेको चाहिँ दिल्ली बजार पऱ्यो, तर यो चाहिँ वान वे हो, हामी छिर्न सक्दैनौँ यहाँ। एकचोटि छिरेर झन्डै म फाइन परेको छु। सो नयाँ हुँदाखेरि पहिला 1-1.5 वर्ष भइसक्यो। अनि अब चाहिँ हामी टक्क यो बाग बजार छोडेर पुतली सडक लाग्यौँ है त। यता चाहिँ पुतली सडक पर्छ नि त यहाँ तल, के भन्छ यो ठ्याक्कै नाम बिर्सिहाल्छु के। अनि यहाँ तलबाट चाहिँ हामी टक्क भ्रिकुटी मण्डप क्या, ठुलो काठमाडौँ फन पार्क छ नि, काठमाडौँ फन पार्क भनेर चिनिन्छ नि, भ्रिकुटी मण्डप पुगेर निस्क्यौँ है त हामी चाहिँ। तलबाट नजाउँ, घुमाइ पर्छ, तलबाट अलिक घुमाइ पर्छ। सो यहाँबाट निस्किन्छौँ हामी, भ्रिकुटी मण्डप भएर जाउँ है त हामी। पुतली सडक है त साथीहरू, पुतली सडक भन्छ यसलाई सायदै। काठमाडौँ त गल्ली गल्ली थाहा छ, तर नाम चाहिँ अब अलिकति कन्फ्युजन होइन, नाममा चाहिँ अलिकति कन्फ्युजन। हामी चाहिँ यहाँ भ्रिकुटी मण्डप भएर जान्छौँ अब है साथीहरू। यो चाहिँ हामी भ्रिकुटी मण्डप हुँदै जाँदैछौँ त। अब आज यहाँको, आज यो फन पार्क त यस्तो भिड हुन्छ, आज त पाइला राख्ने ठाउँै हुँदैन, टेक्ने ठाउँै हुँदैन क्या, त्यस्तो भिड हुन्छ क्या आज शनिबार त। किनभने आज एकदमै धेरै सार्वजनिक बिदा भएको कारण चाहिँ अलिक धेरै घुमघाम गर्छ नि त मान्छेहरू। अनि यहाँ दुई तिन पटक म घुमेको छु, अब राम्रो छ घुम्ने ठाउँ चाहिँ, अहिले चाहिँ पुरै प्याक हुन्छ। अनि अब हामी यो भ्रिकुटी मण्डप भएर स्वाट्टै यसरी लेफ्ट साइड काट्छौँ, मासतिर भनेको हामी जान पाउँदैन, त्यो वान वे लाइन पर्छ नि त। अनि हामी यस्तो पाउँदैनौँ, हामी चाहिँ यस्तो चाहिँ पाउँछौँ है त अहिले अब जाँदाखेरि चाहिँ। सो अब जाउँ, लागौँ सर, अनि एक फन्को मारेर आउँ होइन साथीहरू। यो चाहिँ काठमाडौँको वरिपरि लोकेसनहरू तपाईँलाई बताए जस्तो हुँदै होला यार, तर मैले जानेको कुराहरू तपाईँहरूलाई देखाउँदै गरेको हो कि कति मान्छे त नयाँ हुनुहुन्छ, थाहा हुँदैन नि त, त्यसकारण चाहिँ देखाएको हो। अनि टक्क अब भने हामी यहाँबाट लेफ्ट साइड जानुपर्ने हुन्छ, राइट गयो भने हामी चिट परिन्छ, राइट जानु हुँदैन, मिल्दैन, हुँदैन भन्दा नि मिल्दैन, यो सिस्टमले दिँदैन। हाम्रो जहाँको अरू वान वे भनेपछि पाउँदैन क्या। अब यहाँ चाहिँ हामी फ्री कुद्न सक्छौँ क्या, एकदम वान वे हो नि त, तलबाट बाइकहरू आउँदैन, गाडी आउँदैन, ढुक्क छ क्या। बाट सत अब हामी यहाँबाट यता न्यु रोड निस्किन्छौँ, धरहरा है। धरहरा भन्दा नि अहिले चाहिँ व्हाइट सेतो टावर न के राखेको छ नाम होइन, पहिला चाहिँ धरहरा। अनि हामी यता सरर निस्किन्छौँ। अब अलिकति लापरवाही बाइक चलाउनु हुँदैन, किनभने आफ्नो ज्यान जोखिममा राखेर अलरेडी बाइक चलाइरहेको हुन्छ, साधन चलाइरहेको हुन्छ, त्यसकारण चाहिँ अलिकति लापरवाही नगरौँ, आरामले जाउँ होइन सर। अब भने हामी धरहरा देख्न सक्छौँ, सेतो टावर मस्त देखिन्छ नि त होइन। मान्छेहरू त्यत्तिकै भिड यार शनिबारको दिन, ओ my God. अब हामी सर यसरी निस्केर न्यु रोडतर्फ लाग्छौँ होइन। अनि अब भरे जाँदा चाहिँ हामी कहाँबाट जान्छौँ भन्दै हुनुहुन्छ भने हामी जाँदा चाहिँ सिधै नारायण गोपाल चोक निस्किन्छौँ है त, माथि चक्रपथ क्या, नारायण गोपाल रोड निस्केर चक्रपथ टक्क चोकमा निस्केर त्यहाँबाट स्पेसल भएर चाहिँ हामी सर निस्किन्छौँ हाम्रो रुम है। अनि अहिले चाहिँ हामी फाइनल्ली ट्याक्कै धरहरा, सुन्धारा क्या, सुन्धाराको धरहरा होइन। अनि म एकपटक यहाँ फाइन परेको छु क्या, त्यति अनावश्यक, त्यो चाहिँ अनावश्यक चिट परेको, त्यो चाहिँ ट्राफिकसँग लफडा पनि परेको थियो। अब त्यो चाहिँ अनावश्यक भएर पनि अलिकति त्यस्तो त्यस्तो बहस गएको होइन। अब धेरै वार्तालाप भयो, कुराकानी धेरै भयो, लास्टमा चाहिँ म फाइन परेँ। अनि यहाँ एकचोटि त्यस्तो परेको थियो क्या। अब त्यो चाहिँ अचानक कहिलेकाहीँ परिदिन्छ क्या, त्यो नहुने कुरामा पनि क्या, तिनीहरूको अब अलिकति न्यु पाउनु छ नि त ट्राफिकहरूको त, त्यसकारण त्यतिकै नै परेको जस्तो लाग्छ मलाई जहाँसम्म, आफूले पनि गल्ती गरेको थाहा हुन्छ नि त। अनि अब चाहिँ हामी अहिले ट्याक्कै भद्रकाली, सरी, अब चाहिँ हामी न्यु रोड गेट लाग्छौँ साथीहरू। फाइनली न्यु रोड है त, फाइनली न्यु रोड गेट प्रवेश गऱ्यौँ। ल न्यु रोडको गेट है त, यो चाहिँ यही हो न्यु रोडको गेट, हेर्न सक्नुहुन्छ तपाईँहरू, मस्त छ नि त होइन। हामी सर्र लाग्नेछौँ अब। ल साथीहरू, अब चाहिँ सर्र हामी फर्क्यौँ है त। रातै परेछ हौ, पुरै चाहिँ रात परेको छैन, तर पर्न चाहिँ पर्यो रात, पर्न चाहिँ रात परेकै हो साथीहरू, पुरै चाहिँ रात परेको छैन, तर पर्न चाहिँ परेकै हो है साथीहरू। अहिले चाहिँ म टक्क न्यु रोड गेटबाट सर तल अलिअलि कामहरू थियो, अब घुमेर सर अब निस्किँदैछु। रात परेको हो र साथीहरू, 6 बज्नु लागेछ यार। म माथिबाट आएको कति बजीमा, 4:35 न कतिमा कि 4:40 आएको थियो समथिङ त्यस्तै हो, 4 लगभग 5, लगभग 5 बज्ने बेलामा आएको हो नि त, 1 घन्टा त लागिहाल्छ नि यार, के गर्दा कसो गर्दा होइन साथीहरू।
अब भने हामी लाग्ने छौँ सर है। अब लागौँ हामी, यस्तो बाटो निस्किनुपर्छ। अब नारायण गोपाल सडक निस्केर सिधै माथि नारायण थानको बाटो के निस्किनुपर्छ। अब हामी निस्कौँ है त। रात पर्यो त, रात पर्यो त, रात पर्यो त साथीहरू। काठमाडौँमा रात परे पनि दिउँसो जस्तै हुन्छ हौ, दिउँसो झै हुन्छ हौ। काठमाडौँमा रात परे पनि फरक पर्दैन, बाटोभरि बाटैभरि बाटैभरि उज्यालो बत्ती छँदैछ। कुनै कुनै ठाउँमा चाहिँ छैन, तर प्रायः जस्तो ठाउँमा त छ है। आज चाहिँ हामी सर सिधै माथिबाट निस्किन्छौँ, ठाडो सिधै माथिबाट निस्किन्छौँ है साथीहरू है। तर जे होस् आजभोलि त्यस्तो धेरै चिसो चाहिँ रहेन है, किनभने अब म अहिले पन्जा बिना कुद्दैछु के, ग्लोभ्स पनि छैन नि त, पन्जा बिना कुदिरहेको छु क्या, तर त्यस्तो धेरै चिसो छैन क्या। सो होइन, अब हामी निस्कौँ सरर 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 सरर। आमै उज्यालो छ कि रात परेको हो यो? रात परे जस्तै लाग्यो त साथीहरू। 6:30 बजी त घर पुग्छु। अब जाम भनेको कहाँ छ यहाँ माथि? एक ठाउँ माथि उसमा नारायण गोपाल चोक, चक्रपथ चोकमा एक ठाउँ जाम छ, त्योभन्दा उता भनेको खासै जाम छैन। अब ट्राफिक जाम चाहिँ त्यहाँ अलिकति लगभग 3 मिनटदेखि 4 मिनट लाग्छ। अब खुलिहालेको बेला पुग्यो भने ठिक छ, होइन भने त्यति समय लाग्छ लगभग लगभग। अनि अरू ठाउँ जाम छैन, पुग्छु, चाँडै पुग्छु म, आफ्नो ठाउँ चाँडै पुग्ने छु साथीहरू। मैले अघि नै भनेको होइन तपाईँहरूलाई, यो चक्रपथ चोकमा चाहिँ लगभग जाम गतिलै छ भनिरहेको थिएँ नि, तलसम्म नै रहेछ जाम। यो टिचिङ हस्पिटल छेउदेखि माथिसम्म छ। खुलेको छ कि छैन? खुलेछ यार, खुल्न चाहिँ खुले जस्तो छ है साथीहरू, कि खुलेको छैन? खुलेको छैन होला नि यार। यहाँ चाहिँ जाम अलिक लामो पर्छ क्या, अलिक लामै जाम पर्छ यहाँ चाहिँ साथीहरू है। अलिकति जाम पर्ने ठाउँ, जाम पर्ने ठाउँै हो नि त यो त। खुलेछ यार, ओ my God, खुलेछ यार। अलि उता लैजा न हौ बस, खुलिरहेको रहेछ त यार। के हेरिरहेको छु मैले यार यो? ए 33 सेकेन्ड अझै पनि समय रहेछ, मजाले बिस्तारै जाँदा नि पुग्ने रहेछ। मेरो जाम यही हो, अलिकति लेट हुने। अब यहाँदेखि त सर पुगिहाल्छ नि, 4 किलोमिटर जति छ यहाँबाट, 4 किलोमिटर लगभग, 4 किलोमिटर अलिक बढी होला कि समथिङ, त्यस्तै समथिङ त्यति नै हो। पुग्छु मजाले, अब उज्यालोमै पुग्छु चाहिँ भनौँ, रात परिगयो, तर अब चाहिँ जाम कहीँ पनि हुँदैन कि, ट्राफिक जाम चाहिँ छैन। अब अलिकति गाडीको चापले गर्दा हुनसक्छ। सक्सेस भयो साथीहरू यात्रा। अब भने म भ्लगलाई इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। Bye everyone.